नमस्कार साथीहरू, फार्मिङ नेपालमा यहाँलाई स्वागत छ। पोल्ट्री फार्म व्यवसायको बारेमा त सुन्नुभएकै होला। आज म यो भिडियोको माध्यमबाट बताउन गइरहेको छु कि यो व्यवसायलाई सुरु गर्नलाई के कस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ। म आफू पनि यस व्यवसायमा संलग्न छु। कम समय र कम लगानीमा तपाईले यस व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुनेछ। यस भिडियोको माध्यमबाट यो व्यवसाय सुरु गर्न एवं सञ्चालन गर्न आवश्यक महत्त्वपूर्ण जानकारीहरू बताउन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनुहोला। आशा छ तपाईलाई यो भिडियो राम्रो लाग्नेछ र पोल्ट्री फार्म व्यवसाय गर्नको लागि यो भिडियो सहयोगी हुनेछ। यदि तपाईले फार्मिङ नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि गएर रातोमा लेखिएको सब्स्क्राइब बटन थिच्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचेर च्यानलबाट अपलोड भइरहने अन्य महत्त्वपूर्ण भिडियोको बारेमा जानकारी लिइरहन सक्नुहुनेछ। साथीहरू, आउनुहोस् सुरु गरौँ पोल्ट्री फार्म व्यवसाय कसरी सुरु गर्न सकिन्छ। कुनै पनि व्यवसाय सुरु गर्दा सबैभन्दा पहिला वर्क प्लान तयार गर्नुपर्दछ। कुन कुन काम के कसरी गर्ने भनेर पूर्व तयारी गर्नुलाई वर्क प्लान भनिन्छ। त्यसपछि व्यवसाय सुरु गर्नको लागि आवश्यक सामानहरूको लिस्ट तयार गर्नुहोस्। यसमा तपाईले आफूसँग पहिलेबाट उपलब्ध सामानहरूको पनि लिस्ट बनाउनुहोस्। पोल्ट्री फार्म व्यवसाय व्यक्तिलाई आत्मनिर्भर गराउनको लागि सरकारबाट सञ्चालित एक कार्यक्रम अन्तर्गत पर्दछ। त्यसैले तपाईले नजिकको कृषि कार्यालयबाट अनुदान एवं कृषकलाई प्रदान गरिने लोनको बारेमा बुझ्न सक्नुहुनेछ, जसले गर्दा तपाईलाई सस्तो ब्याजदरमा लोन दिएर अथवा अनुदानको बारेमा बुझ्नाले तपाईमाथि पर्न जाने आर्थिक भारमा सहयोग मिल्न सक्नेछ र लगानी गर्नमा सरल हुनेछ। साथीहरू, त्यसपछि तपाईले एउटा राम्रो योजना तयार गर्नुपर्नेछ, जस अन्तर्गत चल्ला लिने ठाउँ, दानाको व्यवस्थापन, बिक्रीको लागि बजार, कसलाई बिक्री गर्ने, कोसँगबाट बिक्री गर्ने आदि इत्यादि। अब ब्रोइलर फार्म खोल्नको लागि धेरै केही गर्नु पर्दैन, मात्र नजिकको ह्याचरी उद्योगबाट चल्ला खरिद गर्नुपर्नेछ। ती खरिद गरेर ल्याएका चल्लालाई 45 दिनसम्म दाना, पानी, भिटामिन खुवाएर ठूलो बनाउनु पर्नेछ। यसबारे पनि म विस्तारमा हजुरहरूलाई बताउनेछु। पहिला म तपाईलाई बजारमा पाइने विभिन्न जातका कुखुराको बारेमा बताउन चाहन्छु। अहिले बजारमा विभिन्न जातका कुखुराहरू उपलब्ध छन्, जस्तै ब्रोइलर, कोइलर, अन्डा दिने, गिरिराज, लोकल कुखुरा आदि। कोइलर अन्डाको लागि पालिन्छ भने गिरिराज लोकल कुखुरा भिन्नै स्वादको लागि पालिन्छ। कोइलर, गिरिराज, लोकल कुखुरा उत्पादन गर्न बढी समय लाग्ने र लगानीमा पनि सहज नहुने हुनाले बढी समय लाग्ने हुनाले झन्झटिलो हुन सक्दछ। तर ब्रोइलर मात्र 6 हप्तामा उत्पादन भएर बिक्रीयोग्य हुने गर्दछ। त्यसैले पनि कम समयमा बढी नाफा कमाउने हेतुले यसको व्यवसाय प्रचलनमा रहेको छ। साथीहरू, पोल्ट्री व्यवसाय सुरु गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ खोर निर्माणको। हुन त आजकल खोर तपाईले भाडामा पनि पाउन सक्नुहुन्छ। 1000 कुखुराको खोर बराबर 7 देखि 10,000 सम्म भाडा तिर्नुपर्नेछ। तर तपाईले आफ्नै खोरमा व्यवसाय सञ्चालन गर्नु राम्रो हुन्छ। असहजताको समयमा तपाईले खोरलाई भाडामा दिएर पनि आम्दानी गर्न सक्नुहुनेछ। पोल्ट्री व्यवसायसँग अन्य धेरै व्यवसायहरू पनि आबद्ध छन्, तर मेरो हिसाबले तपाई ब्रोइलर पालन गरेर नै अगाडि बढ्नु राम्रो हुनेछ। यसबाट अन्य व्यवसाय पनि बिस्तारै सुरु गर्न सक्नुहुनेछ। साथीहरू, अब खोर निर्माण गर्नको लागि सबैभन्दा पहिला मनमा एउटै प्रश्न आउनेछ कि कति ठाउँको आवश्यक पर्ला। नआत्तिनुहोस्, त्यसको बारेमा पनि म बताउनेछु। ब्रोइलर फार्मको लागि कति ठाउँको आवश्यक पर्छ भन्ने कुरा एउटै कुरामा निर्भर गर्दछ र त्यो हो संख्या। किनभने एउटा कुखुरा 1.5 वर्ग फिटमा आरामसँग रहन सक्दछ, तर पनि यो भन्दा बढी ठाउँ दिन सक्नुभयो भने अझै फाइदाजनक हुनेछ।
जस अनुसार यदि तपाईले 1000 कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने 1000 कुखुरा बराबर 1500 स्क्वायर फिटको आवश्यक खोरको निर्माण गर्नुपर्नेछ। यदि तपाईले 2000 कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने 2000 कुखुरा बराबर 3000 स्क्वायर फिटको आवश्यक खोरको निर्माण गर्नुपर्नेछ। त्यसैगरी यदि तपाईले 500 कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने 500 कुखुरा बराबर 750 स्क्वायर फिटको आवश्यक खोरको निर्माण गर्नुपर्नेछ। साथीहरू, मेरो हिसाबले तपाईले सुरुवात भएको कारण थोरै संख्यामा कुखुरा उत्पादन गर्नु राम्रो हुनेछ। खोर निर्माण गर्दा लक्षित कुखुरा उत्पादनको संख्यामा निर्माण गरेर चल्ला राख्दा कम राखेर उत्पादन गर्नाले तपाईले अनुभव लिन सक्नुहुन्छ र अनुभव आत्मविश्वास बढेपछि कुखुरा उत्पादनको संख्या बढाउन सक्नुहुनेछ। साथीहरू, तपाईले कति संख्यामा कुखुरा उत्पादन गर्ने भन्ने बारे तय गरिसक्नु भएको छ भने अब तपाईलाई बुझ्न मन लागेको कुरा भनेको तपाईलाई आवश्यक खोर कति खर्चमा तयार गर्न सकिन्छ होला भन्ने हुन सक्छ। त्यसको लागि तपाईसँग लगानी गर्ने आवश्यक पुँजी कति छ त्यसमा पनि निर्भर गर्दछ। खोर निर्माण विभिन्न तरिकाले गर्न सकिन्छ। कम लगानीमा गर्ने हो भने समथर जमिनमा बाँस, माटो, जाली अनि खर या जस्ता पाताको प्रयोग गरेर पनि गर्न सकिन्छ। तर टिकाउ र लामो उपयोग गर्नको लागि तपाईले सिमेन्ट फलामको रड, जाली एवं जस्ता पाताको प्रयोग गरेर खोर निर्माण गर्न सक्नुहुनेछ। यसरी तपाईले आवश्यक सामग्री उपलब्ध हुने ठाउँमा गएर आवश्यक खर्चको अथवा लगानीको आँकडा तयार गर्न सक्नुहुनेछ। साथीहरू, अब तपाईले खोर निर्माण गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्दछ त? यसका लागि हामीसँग केही वैज्ञानिक एवं आधारभूत कुराहरू छन् जसलाई ध्यान दिनु भएन भने तपाईलाई पछि गएर पछुतो लाग्न सक्दछ। सुन्नु साथीहरू, खोर निर्माण गर्दा उचाइ, लम्बाइ, घाम, पानी, हावा आदिको ख्याल गरेर मात्र निर्माण गर्नुपर्दछ। तपाईले खोर निर्माण गर्दा यातायातको हिसाबले पनि सहज हुने ठाउँमा गर्नुपर्दछ, जसले गर्दा तपाईलाई दाना एवं अन्य किनबेचका लागि सहज रूपमा ओसार पसार गर्न सकियोस्। अर्को ध्यान दिनुपर्ने कुरा, जब खोर निर्माण गरिन्छ तब खोरको लम्बाइ पूर्वदेखि पश्चिम फर्केकालाई उत्तम मानिन्छ, जसमा मोहडा दक्षिणतर्फ हुनुपर्दछ। पानीको व्यवस्थामा एकदमै ध्यान पुर्याउनु पर्दछ, जसको लागि हिलट्याङको व्यवस्था गर्नु अत्यावश्यक हुन्छ। साथीहरू, यी त भए खोर निर्माण सम्बन्धीका कुराहरू। अब चल्ला उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू जस्तै दाना पानीका भाँडाहरू, दाना, लाइटिङ अनि सरसफाई आदिको बारेमा पनि केही बुझ्नुपर्ने हुन्छ। दाना पानीको लागि आजकल आधुनिक सामग्रीहरू प्रयोगमा आइरहेका छन्, तर पनि तपाईले आफ्नो बजेटको हिसाबले पहिलेबाट नै चलनमा आइरहेका दाना पानीका भाँडाहरू बजारबाट ल्याउन सक्नुहुनेछ। ब्रोइलर पालनको लागि दाना छनौट अति आवश्यक कुरा हो। क्याल्सियम र प्रोटिन युक्त दाना खुवाउनाले प्रतिफल पनि राम्रो आउनेछ। बिजुलीको प्रयोग अति आवश्यक हुनेछ। रिसर्चको अनुसार कुखुराले अँध्यारो मन नपराउने हुनाले यिनलाई हरदम उज्यालो दिनुपर्ने हुन्छ। कुखुराले रातमा पनि दाना पानी खाने गर्दछन्, जसले गर्दा बिजुलीको एवं उज्यालोको समस्या हुनु हुँदैन। त्यसैगरी कुखुरा चल्लाको ख्याल कसरी राख्ने? जब कुनै बेला चल्लालाई हातमा लिनुहुन्छ भने सबैभन्दा पहिला राम्रोसँग हात धोएर अनि मात्र समात्नुहोला। कुखुराले गर्मीमा भन्दा जाडोमा धेरै दाना खाने हुनाले यिनलाई गर्मी मौसममा धेरै ध्यान दिनुपर्दछ। हुर्कँदै गरेको चल्लालाई धेरै ध्यानमा राख्नु र चल्लाको खानामा क्याल्सियम अनि प्रोटिन हुनु आवश्यक हुनेछ। डाक्टरसँग हरेक हप्ता एकपटक जचाउनुहोस् र समय समयमा भ्याक्सिन जरुर दिनुहोला ताकि भविष्यमा कुनै पनि प्रकारको बिमारी नलागोस्। रातको समयमा धेरै दाना नदिनुहोला, किनभने रातको समयमा नै किराहरूको खतरा रहन्छ अनि यसले कुखुरामा पनि खतरा उत्पन्न गराउनेछ। फार्मको सरसफाइमा ज्यादा ध्यान दिनुहोला। जुन भाँडामा दाना दिनुहुन्छ तिनलाई 2 दिनमा सफा गरिराख्नुहोला। पानीको भाँडा हरेक दिन सफा गरेर मात्रै पानी दिने गर्नुहोला। जाडोको समयमा हिटर या त्यस्ता लाइट या अन्य उपकरणहरू जसले हिट दिन्छन् आदि प्रयोग गर्नुहोला, जसले फार्मको टेम्परेचर मेन्टेन भइरहोस्। चल्लाहरूलाई रोगहरूबाट बचाउनको लागि कीटाणुनाशक औषधिको प्रयोग डाक्टरसँगको सल्लाह बमोजिम गर्न सक्नुहुनेछ। ब्रोइलर कुखुरा कुनै रोगबाट छिट्टै प्रभावित हुने हुनाले यिनीहरूको विशेष ध्यान दिनुपर्ने हुन्छ।
साथीहरू, तपाईले पोल्ट्री फार्मको व्यवसाय पूरा लगन र मेहनतका साथ गर्नुभयो भने तपाईलाई जरुर सफलता मिल्नेछ र स्वदेशमै रहेर आफ्नै व्यवसायबाट लाखौंको आम्दानी गर्न सक्नुहुनेछ र आफू एवं आफ्नो परिवारको पूरा जिम्मेवारी लिएर उनीहरूलाई पनि मार्गदर्शन गर्न सक्नुहुनेछ। तपाई हामी समक्ष यस्ता धेरै उदाहरणहरू छन् जसले पोल्ट्री फार्म व्यवसाय गरेर 40 देखि 50 दिनभित्रमा नै धेरैभन्दा धेरै आम्दानी गरेका छन् र बिस्तारै पोल्ट्री फार्मसँग सम्बन्धित अन्य कामहरू पनि गर्न सक्नुहुनेछ। साथीहरू, मलाई आशा छ मेरो यो भिडियो पोल्ट्री फार्म व्यवसाय गर्नका लागि हजुरहरूको काम आयो होला। यदि तपाईलाई पोल्ट्री फार्म सम्बन्धी समस्या, समस्याका समाधान एवं अन्य जानकारी चाहिएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईको समय सुखमय रहोस्।